मान्छेलाई भेला गर्नुपर्नेछ, खुवाउनु पर्नेछ, खुसी पार्नुपर्नेछ, देखिने गरी पैसा दिनुभएको छैन, खर्च गर्नुभएको छैन, भोज गर्नु पर्न सकिने स्थिति छैन। त्यसकारण आजभोलि गाउँमा रुद्री लगाउने बहानामा भोज गरिरहेछन्, बर्थडे मनाउने बहानामा केक काटेर अर्को भोज भइरहेछ, सारी दिइरहेछन्, लुगाफाटा दिइरहेछन्, पैसा दिइरहेछन् भनेर भनिरहनु भएको थियो।
हामीले पनि हेर्न नसकेको र सुनेको विषय र यसलाई अलिकति वाच गर्नुपर्ने विषय। मोबाइलमा ट्याक्रक्क घन्टी बज्छ, कसैको एसएमएस आउँछ, मैले यति पैसा पठाइदिएको छु, राम्ररी कुरा गर्नुहोला भनिदिन्छ। अनि कहिल्यै जिन्दगीमा कसैलाई दान दक्षिणा नगर्ने मान्छे मेरी फुपू हुन् भन्छ, खुट्टा ढोक्छ, पैसा दिन्छ, मेरी काकी हुन् भन्छ, चाहिँ ढोक्छ, पैसा दिन्छ, मेरी मितिनी आमा हुन् भन्छ। यस्तो प्रवृत्ति भएको मान्छेले चुनाव जितेर 5 वर्ष हाम्रो शासन गर्न आयो भने त्योभन्दा दुर्दिन हाम्रो कसरी आउला, यसलाई चाहिँ चिन्तन गर्ने विषय भन्ने मैले ठानेको छु।